देशको पुँजी बजारको नियमन र सञ्चालन गर्ने दुई प्रमुख निकाय नेपाल धितोपत्र बोर्ड र सेवन र नेपाल स्टक एक्सचेन्ज यति बेला आन्तरिक किचलो र कर्मचारी आन्दोलनको चपेटामा परेका छन्। विगत एक महिना भन्दा अगाडिदेखि नै यी संस्थाहरूको दैनिक काम कारबाही कर्मचारी व्यवस्थापनको संकटले गर्दा प्रभावित भएको छ। नियामक निकायहरू आफै व्यवस्थित हुन नसक्दा समग्र पुँजी बजारको भविष्य र लाखौं लगानीकर्ताको हितमाथि गम्भीर प्रश्न उठेको छ। पुँजी बजारको स्थिरताका लागि जिम्मेवार यी दुई निकायका कर्मचारीहरूले आफूले विगतमा खाइपाई आएका सेवा सुविधामा कटौती भएको भन्दै विरोध गरी प्रदर्शनमा उत्रिएका छन्। कर्मचारी आन्दोलनका कारण बोर्डको नीति निर्माण, नयाँ सेयर निष्कासनको स्वीकृति, बजार सुधारका कामहरू र नेप्सेको कारोबार सञ्चालनमा समेत प्रत्यक्ष असर परिरहेको छ। पुँजी बजारको नियमन गर्ने निकायको नेतृत्व र कर्मचारीहरू बीच नै विश्वासको संकट उत्पन्न हुँदा बजारको विश्वसनीयतामा गम्भीर आँच आएको छ। के थियो त विरोधको कारण? कर्मचारी आन्दोलनको मुख्य जड अर्थ मन्त्रालयले दिएको निर्देशन हो। विशेष गरी सेवनका कर्मचारीको आन्दोलनको केन्द्रबिन्दु सेवन कर्मचारी कल्याण कोष 2071 र कर्मचारी सुरक्षण कोष 2075 तत्काल खारेज गर्ने विषयमा केन्द्रित छ। गत भदौ 31 गते अर्थ मन्त्रालयको बोर्डले यी दुई कोषहरू खारेज गर्ने निर्णय गरेको थियो। यसका साथै विगतमा उक्त कोषबाट कर्मचारीहरूलाई भुक्तानी गरिएको रकम समेत असुल उपर गर्नुपर्ने निर्णय गरेको थियो। यो निर्देशनलाई सेवनका कर्मचारीहरूले आफ्नो सेवा सुविधा र संस्थागत अधिकारमाथिको ठाडो हस्तक्षेप मानेका छन्। अर्थ मन्त्रालयले असोज 2 गते नै धितोपत्र बोर्डलाई औपचारिक रूपमा उक्त निर्णय कार्यान्वयन गर्न निर्देशन दिएको थियो। अब बुझौं सेवनका यी दुई कोष कसले स्थापना गरेका थिए। यी दुवै कोषहरू नेपाल धितोपत्र बोर्ड सेवनको आन्तरिक व्यवस्थापन अन्तर्गत बोर्ड सञ्चालक समितिको निर्णय तथा प्रचलित कानून बमोजिम स्थापना गरिएको थियो। यी कोष स्थापनाको मुख्य आधार भनेको कर्मचारीहरूको हित संरक्षण र आर्थिक सुरक्षा प्रदान गर्नु थियो। नेपाल धितोपत्र बोर्ड कर्मचारी कल्याण कोष 2071 मा स्थापना भएको थियो। स्थापना कालमा अध्यक्ष बाबुराम श्रेष्ठ थिए। कठिन समयमा जस्तै दुर्घटना, बिरामी वा व्यक्तिगत समस्यामा कर्मचारीहरूलाई आर्थिक सहायता प्रदान गर्ने उद्देश्यले यो कोष सेवनले कर्मचारीहरूको कल्याण र सुविधा सम्बन्धी विभिन्न आन्तरिक कार्यविधिहरू ल्याउँदा स्थापना भएको थियो। कर्मचारी सुरक्षण कोष 2075 को स्थापना तत्कालीन अध्यक्ष डाक्टर रेवत बहादुर कार्कीको पालामा भएको थियो। यो कोष नेपाल सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074-75 सँग सम्बन्धित विभिन्न व्यवस्थापन र सञ्चितका लागि स्थापना भएको देखिन्छ। यसको स्थापनाले कर्मचारीहरूलाई निवृत्ति भरण तथा उपदान जस्ता दीर्घकालीन सुरक्षा प्रदान गर्ने लक्ष्य राखेको थियो। कर्मचारीका असन्तुष्टि र अडान के छन् त? आन्दोलनरत कर्मचारीहरूले सेवन नेतृत्वले संस्थागत अधिकार कमजोर बनाएको, कर्मचारीहरूको सेवा सुविधा कटौती गरेको र समग्र व्यवस्थापन नै कमजोर भएको लगायतका असन्तुष्टिहरू जाहेर गरेका छन्। उनीहरूका अनुसार कर्मचारी आन्दोलन तबसम्म जारी रहनेछ जबसम्म अर्थ मन्त्रालयले आफ्नो निर्णय फिर्ता लिँदैन। कर्मचारीहरूले यस निर्णयलाई कानून विपरीत र सेवन नेतृत्वको मनमानीका कारण उत्पन्न भएको अवस्थाको रूपमा चित्रण गरेका छन्। उनीहरू आफ्नो जायज मागमा अडिग रहने र समस्या समाधान नभएसम्म काममा नफर्किने अडान समेत व्यक्त गरेका छन्। धितोपत्र बोर्डका कर्मचारी युनियन अध्यक्ष अजय ढुङ्गाना यो स्वार्थको लडाईँ नभएर स्वायत्तताको लडाईँ रहेको बताउँछन्। ऐन संशोधनतिर नगई मनोमानी तरिकाले अर्थ मन्त्रालयले पत्र पठाएकोमा उनको गुनासो छ। उनी भन्छन्, हामीले पाइरहेको सेवा सुविधा किन फिर्ता गर्ने? हामीले भ्रष्टाचार गरेका होइनौँ। कारबाही नै गर्ने हो भने जसले स्थापना गरेको उहाँहरूलाई गर्ने हो।
हामी दोस्रो पक्ष हौं। राज्यले हस्तक्षेप नगरी सहज ढंगबाट काम गर्ने वातावरण मिलाइदिए तत्काल काममा फर्किने उनको भनाइ छ। कर्मचारीहरूको अडानले स्पष्ट पार्छ कि उनीहरू कोषको खारिज मात्र नभई नियमन निकायको संस्थागत स्वायत्ततामाथि भएको हस्तक्षेपको विरोधमा छन्। अर्थ मन्त्रालय के भन्छ? अर्थ मन्त्रालयले भने आफ्नो अडानबाट पछि नहट्ने स्पष्ट पारेको छ। मन्त्रालयका उपसचिव शरद निरौलाका अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको र अख्तियारले दिएको निर्देशन अनुसार धितोपत्र बोर्डलाई पत्र पठाइएको हो। मन्त्रालयको अडान स्पष्ट छ, निर्णय कानून सम्मत छ र कोष सञ्चालनमा भएको अनियमिततालाई रोक्नका लागि यो कदम चालिएको हो। चित्त नबुझे अदालतमा जान सक्ने बाटो खुला रहेको पनि उनले बताएका छन्। मन्त्रालयले सेवन नेतृत्वले कानून अपव्याख्या गरी कर्मचारीलाई उकासेको र यसरी मनोमानी गर्न नपाइने धारणा राखेको छ। यसबाट सेवनको नेतृत्व र अर्थ मन्त्रालय बीच पनि समन्वय र विश्वासको संकट देखिएको छ। लगानीकर्ताको दबाव। कर्मचारी आन्दोलनको समाधानको उपाय निकाल्न असोज 26 गते धितोपत्र बोर्डको सञ्चालक समितिको बैठक बसेको थियो। तर बैठकले कुनै निकास दिन नपाउँदै लगानीकर्ता धितोपत्र बोर्डको कार्यालयमै पुगेर विरोध जनाएका थिए। बोर्डको आन्तरिक कलहले नियामक निकाय निकम्मा बनेको भन्दै उनीहरूले तत्काल काम सुरु गर्न र लगानीकर्ताका माग सम्बोधन गर्न चर्को दबाब दिएका थिए। लगानीकर्ताले विभिन्न 11 बुँदे माग राख्दै विरोध जनाएका थिए। सेयर लगानीकर्ता नवराज दाहाल भन्छन्, हामीले सुतेर बसेको नियामक निकायलाई झकझकाएका हौं। उनले यो घुसपैठा या कसैबाट परिचालित नभई संयोग मात्र भएको र नियामक निकायले व्यवस्थापन गर्न नसकेको अवस्थाले लगानीकर्ताहरूलाई आन्दोलन गर्न बाध्य बनाएको बताए। लगानीकर्ताहरू नियामक निकायको आन्तरिक कलहका कारण बजार सुधार र नीतिगत काममा ढिलाइ हुनुलाई पुँजी बजारकै भविष्यका लागि खतरा मान्छन्। जलविद्युत आयोजनाको गुनासो। यसैबीच स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले धितोपत्र बोर्ड सेवनमाथि कानूनमाथि गएर जलविद्युत आयोजनाको आइपिओ साधारण सेयर रोक्का गरेको आरोप लगाएको छ। असोज 29 गते पत्रकार सम्मेलन गर्दै इप्पान अध्यक्ष गणेश कार्कीले 50वटा कम्पनीको आइपिओ निष्कासन सेवानका कारण ढिलाइ भएको आरोप लगाएका छन्। विगत 28 महिनादेखि जलविद्युत कम्पनीहरूले साधारण सेयर र हकपत सेयर जारी गर्न नपाएको उनको भनाइ छ। अख्तियारले 7 दिनभन्दा बढी सेवा प्रवाहमा ढिलाइ गर्नु नहुने बताए पनि नियामक निकायले समयमै सेयर निष्कासनको अनुमति नदिँदा लगानीकर्ताले 1 खर्ब 8 अर्ब 50 करोड बराबरको क्षति बेहोर्न परेको इप्पानको दाबी छ। इप्पानले धितोपत्र बोर्डले पटक पटक आइपिओ निष्कासन गर्न कमिसन मागेको आरोप समेत लगाएको छ। निजी क्षेत्रलाई सहजीकरण गर्नुपर्ने बोर्डबाट जलविद्युत कम्पनीहरूको धितोपत्र निष्कासन तथा बिक्रीमा भएको ढिलाइले नेपालको ऊर्जा विकास र विस्तारमा गम्भीर असर पर्ने अवस्था सिर्जना भएकाले कसैले नसुने आन्दोलनमा उत्रिने इप्पानले जनाएको छ। नियामक निकायभित्रको विवादले गर्दा बजार सुधारका कार्यहरू, नयाँ नीति निर्माण र लगानीकर्ताका गुनासो सुनवाई लगायतका महत्त्वपूर्ण कामहरू ठप्प भएका छन्। सेवन र नेप्से भित्रको यो आन्तरिक किचलो र कर्मचारी आन्दोलनले लाखौं लगानीकर्ताहरूको भविष्यलाई अन्यलमा पारिदिएको छ। नियामक निकायको प्रमुख काम नै बजारलाई व्यवस्थित, पारदर्शी र जवाफदेही बनाउनु हो। तर नियामक निकाय आफै अव्यवस्थित हुँदा बजारको विश्वसनीयतामा प्रश्न खडा भएको छ। सरोकारवाला निकाय खास गरी अर्थ मन्त्रालयले यस विषयमा गम्भीरतापूर्वक अग्रसरता लिनुपर्ने देखिएको छ। अहिले सम्पूर्ण पुँजी बजार जगतको ध्यान अर्थ मन्त्रालय र नियामक निकायका कर्मचारीहरू बीचको यो लडाईँ कहिले अन्त्य हुन्छ भन्नेमा केन्द्रित छ। पुँजी बजारलाई व्यवस्थित गर्नका लागि के गर्नु पर्ला त? सुरुमा अर्थ मन्त्रालय र सेवन नेतृत्वबीच समन्वय आवश्यक देखिन्छ। कोष विवादलाई संस्थागत स्वायत्तता र कानून सम्मत व्यवस्थापनको बीचबाट उचित निकास दिनुपर्छ। अख्तियारको निर्देशनलाई आधार मानेर समाधान खोज्नुपर्छ।
कर्मचारीहरूलाई तत्काल काममा फिर्ता ल्याउनुपर्छ। सेवा सुविधाको विवादलाई वार्ताको माध्यमबाट टुङ्ग्याई कर्मचारीहरूलाई तत्काल काममा फर्काउनुपर्छ, जसले गर्दा बजार सुधारका कार्यहरू अघि बढ्न सकोस्। नियामक निकायको सुदृढीकरण। सेबनले आफ्नो संस्थागत व्यवस्थापनलाई बलियो बनाउनुपर्छ र नेतृत्वले सबै सरकारवालालाई विश्वासमा लिएर काम गर्नुपर्छ। लगानीकर्ता र उत्पादकहरूको माग सम्बोधन। जलविद्युत कम्पनीहरूको आइपिओ, एफपिओ लगायतका महत्त्वपूर्ण फाइलहरूको तत्काल अध्ययन गरी उचित निर्णय लिनुपर्छ। यदि सेबन र नेप्से भित्रको यो आन्तरिक किचलो लम्बिँदै गएमा यसले पुँजी बजारको स्वायत्तमाथि दीर्घकालीन असर पार्ने निश्चित छ। सेबनले आफ्नो संस्थागत व्यवस्थापनलाई कसरी बलियो बनाउँछ र यस सङ्कटबाट बाहिर निस्केर पुँजी बजारलाई व्यवस्थित गर्छ भन्ने प्रश्न अहिले सबैको मनमा छ, जसको उत्तर पुँजी बजारको भविष्यले खोजिरहेको छ।